हेलो साथीहरू, फेरि पनि म आइसकेछु आफ्नो नयाँ भिडियो लिएर। सबैभन्दा पहिला सबैजनालाई कङ्ग्रेचुलेसन्स। हाम्रो कन्ट्रीमा नयाँ प्रधानमन्त्री बालेन्द्र शाह आउन लाग्नु भएको छ अनि नयाँ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। सो आजको भिडियोमा म डाइभर्जेन्स, आरएसआई डाइभर्जेन्सको कुरा गर्छु। हामीलाई मार्केट बेरिस हुँदा चाहे मार्केट बुलिस हुँदा कतिखेर मार्केट फर्किन्छ, रिटर्न हुन्छ भन्ने कुरा सबैभन्दा पहिला आरएसआईबाट थाहा पाउन सकिन्छ। सो आरएसआई 4-5 किसिमको हुन्छ। आज म फर्स्ट आरएसआई जुन कि रेगुलर बुलिस आरएसआईको कुरा गर्छु। यो फर्स्टवाला आरएसआई जुन देख्न सक्नुहुन्छ, प्राइस तल झर्छ न, पहिलाको भन्दा तल झर्छ, लोवर हाई बनाउँछ र आरएसआई चाहिँ हायर लो बनाउँछ। भन्दाखेरि त्यो मार्केट घटिरहेको बेलामा मार्केट बढ्न सक्ने चान्सेस हुन्छ। म यसलाई नेप्सेमा गएर दुई तिनवटा पर्टिकुलर स्टकहरूमा पनि देखाउँछु। यहाँ हामी हेर्न सकिन्छ नेप्सेमा, डेलीमा त छैन, आवरली चार्टमा हेर्ने। नेपाल स्टक एक्सचेन्जको आवरली चार्ट हेर्दा यो डेटमा फेब्रुअरी 22देखि फेब्रुअरी 23 त्यो दिनको आवरली चार्टमा हेर्दा प्राइस हल्का स्लाइटली घटेको छ त्यो दिन होइन। यो चारवटा एक दुई तिन चार पाँच, पाँचवटा क्यान्डल स्टिकमा प्राइस हल्का तल झरेको छ, तर आरएसआई हेर्न सक्नुहुन्छ, आरएसआई तलबाट माथि गएको छ भनेपछि यहाँबाट मार्केट माथि जान सक्छ भन्ने जनाउँछ। अनि हेर्न सक्नुहुन्छ यहाँबाट मार्केट मजाले बढेछ, लगभग 2616देखि 2713सम्म अलमोस्ट 100 पोइन्ट्सले माथि बढेछ मार्केट यहाँदेखि। अब अर्को चार्ट मैले एभरेस्ट ब्याङ्क लिमिटेडमा हेरिरहेको थिएँ। एभरेस्ट ब्याङ्क लिमिटेडको आवरली चार्टमा छैन, यसमा चाहिँ डेली, कुनै कुनै चार्टमा अब डेलीमा हुन्छ, कुनैमा आवरलीमा हुन्छ। अब सर्ट टर्म ट्रेडिङ गरिराख्नु भएको छ भने विकली, डेली र आवरलीमा हेर्न पर्ने हुन्छ। यसको डेली चार्टमा हेर्दा यो मार्केट घटिरहेको बेलामा होइन, नोभेम्बर 2तिर हेर्ने हो भने मार्केट यहाँबाट प्राइस घटिरहेको छ। 4 दिन, एक दुई तिन चार पाँच दिन प्राइस घट्यो होइन, तर आरएसआई हेर्नुहुन्छ भने ठ्याक्क माथि गइरहेछ, तलबाट माथि गइरहेछ भनेपछि यहाँबाट प्राइस बाउन्स ब्याक हुन सक्छ। अनि यहाँ हेर्नुहुन्छ यहाँबाट प्राइस बढेर तपाईँको 627बाट 680 समथिङ पुगेछ। सो आरएसआईले हामीलाई सबैभन्दा पहिला देखाउँछ कि मार्केट अब कता जान्छ भनेर। मार्केट माथितिर गइरहेछ भने कतिखेर तल झर्छ भन्ने कुरा आरएसआईले थाहा हुन्छ र तलतिर झरिरहेछ भने कहिलेबाट अब माथि जान सक्छ भन्ने कुरा आरएसआईले देखाउँछ कि। एउटा अरू स्टकमा हेर्छौँ ल, आइसिएफसी। अस्ति आइसिएफसी मैले रिकमेन्ड पनि गरेको थिएँ होइन, राम्रो यो स्पिनिङ टप बनेको थियो, यहाँबाट किन्दा मार्केट माथि जान सक्छ भनेर, अनि ठ्याक्कै माथि पनि गएछ। यसको पनि डेलीमा त छैन, आवरली चार्टमा। आवरली चार्टमा हेर्दा यहाँ होइन ठ्याक्कै 4 क्यान्डलमा प्राइस कस्तो मजाले घटेछ, तर आरएसआईले डबल बटम बनाएको छ अनि हल्का स्लाइटली माथि बनाएको छ क्या है, हायर लो बनाएको छ अनि ठ्याक्कै बराबर जस्तो पनि देखिरहेको छ। अनि यहाँबाट ठ्याक्कै प्राइस माथि गइरहेछ। क्यान्डल स्टिक प्याटर्न हेर्न सक्नुहुन्छ यहाँ ह्यामर बनायो र यहाँबाट ठ्याक्कै माथि गयो लगभग 633बाट 665। यहाँ प्रफिट पनि क्यालकुलेट गर्न सकिन्छ। 5%को प्रफिट दियो होइन, 18 24 क्यान्डल स्टिक पछि लगभग लगभग 5%को प्रफिट यसमा दियो 31 पोइन्टले। सो यसरी हामी आरएसआई हेरेर कुन स्टक लिने कुन स्टक बेच्ने थाहा पाउन सकिन्छ। यो थियो रेगुलर बुलिस आरएसआई डाइभर्जेन्स। म अरू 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 पनि डाइभर्जेन्सको भिडियो बनाउँछु। अनि बेसिकली यो सपोर्ट र रेजिस्टेन्सको एरियामा भयो भने झन् राम्रो हुन्छ। अनि हो नि, बालेनले भने जस्तो हिस्ट्री भनेको फेरिने चिज हो। यसमा पनि हिस्ट्री 4-5 वर्षमा एकचोटि बदलिन्छ होइन, अनि अल टाइम हाइज बनाउँछ, नत्र नर्मली चाहिँ सपोर्ट र रेजिस्टेन्समै काम गरिरहेको हुन्छ। तपाईँलाई भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद। म अर्को भिडियो लिएर छिट्टै आउनेछु। See you on next time. Bye.